आइफोन चाहिँदैन। 1 लाखसम्म पठाइदियो भने त किन्छु थपथुप गरेर पनि। भाइ यसो म्युजिक लान जान्छ सुन्छ कि भनेर के सुनिहालेँ, त्यही पनि नसुन भन्दा भन्दा। अब त आइफोनै लिन, तर खास कसम सङ्गीता होइन, ट्रु, मलाई चाहिँ आइफोन खासै मन पर्दैन। त्यही क्यामेराहरू यताउता हुन्छ भनेर मात्रै हो, नत्र त यही यस्तै स्यामसङ नै ठिक, स्यामसङ नै मनपर्छ मलाई त। मैले सुरुबाट नै स्यामसङ चलाएको, त्यही भएर स्यामसङ नै मनपर्छ क्या। यो पनि स्यामसङ ग्यालेक्सी 53 के अरे 53को यो मैले यो चलाइरहेको।
ओके, 54 54 पठाइदिनु पर्ने मैले।
अँ।
हस्।
54 त कति पर्छ थाहा छ मलाई? त्यो त्यति बेला मैले लिने भनेको त हो नि, 54 त महँगो पो पर्छ त।
पर्दैन, कसरी पर्छ?
ए ल त्यो लिइदेऊ न त, त्यसो आइफोन जस्तै हुन्छ भाइ, त्यो पनि सेम आइफोनकै काम हो। अझ त्यो त सिनको पनि हुन्छ, यसरी चलाउन मिल्ने नि हुन्छ कलमले।
तर मैले पठाएको त नराम्रो त हुँदैन नि दिदीलाई।
त्यो पनि त्यो हराएको पनि नराम्रो थिएन, राम्रो थियो।
कस्तो राम्रो कस्तो।
क्यामेरा चाहिँ खासै क्यामेरा राम्रो आउँथ्यो, तर टिकटक चाहिँ खालि त्यस्तो त्यो ब्लर जस्तो आउँथ्यो। अनि ओप्पो आउँछ नि, ओप्पोबाट फोटो राम्रो आउँछ है सङ्गीत।
ओप्पोबाट राम्रो आउँछ।
ओप्पोबाट फेरि फोटो र उस भिडियो त डेन्जर राम्रो आउँछ।
Don't worry, don't worry, don't worry.
नआउनु नआउनु काठमाडौँमा आए नि हुन्छ।
म अब फेरि त्यो मान्छेसँग सम्पर्क गर्छु भोलि पर्सितिर। Don't worry.
के आयो?
के?
थियो तर के गर्नु, लास्टमा आल बसेर भयो, गाह्रो छ हौ। अब।
बरु
सलिना सिस्टर इटहरीको पो हुनुहुँदो रहेछ।
एउटासँग सरक्क पहिला जानु नि हौ, यो राणी त ढुक्कै हुन्थ्यो के।
पाल्पा तनहुँ, तनहुँतिरको पनि राम्रो हुन्छ। तनहुँतिर बेसी गुरुङहरू हुन्छ होला है, लमजुङ तनहुँ
मगर हुन्छ, मगर त नहुन मगर हुन्छ।
के अरे दिदी सुन्नु न, के अरे बडा महारानी दिदी सुन्नु न, अर्को आइडीबाट आएर होइन, जसको अहिले जोसँग के अरे टपक्क भएको छ उसैलाई थोरै गाली गरेको होइन।
सर्लाही। काम छैन भाइ।
अहिले हेर्नु त केही न केही।
कुन त्यो डेढी?
मध्यमा हलदर चोक अरे बाहुने आमामा पर्वत या लु साथीहरू है
त्यो डेढी गरेको, त्यो डेढी।
युट्युबमा पनि छ हेर्नु न, मैले पनि गाली गरेको युट्युबमा पनि छ हेर्नु त अहिले पहिलीको।
अनि मलाई गाली गरेको त्यो डेढी, त्यो गुला मसाज सुन्दर कि
अँ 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 मैले थोरै गाली गरेको थिइनँ हेर्नु त त्यहाँ।
भोलि एउटा पेपरमा लेखिवरी पछाडि राखिवरी बस्नु पर्यो गुला।
दमक लु है, हामी पूर्वेली रहेछौँ है साथीहरू, पूर्वेली पश्चिमेली सबैजना राम्रो राम्रो कमेन्ट गरौँ, गाली नगरौँ, धम्की नदेऊ, तेरो जहाँ छस् त्यहीँ लिएर लास गायब गरिदिन्छु नभनौँ होइन। जसले त्यो भन्छ नि तिमीहरूकोमा आमा हुँ, त्यहाँ जहाँदेखि जन्मेको त्यहाँ फिर्ता पठाएर जन्माइदिने मान्छे हो म चाहिँ फेरि।
दिदी हजुर ड्युटीमा हो?
होइन, म चाहिँ होइन सिस।
डोना बहिनीको छुट्टी छ आज।
हजुर म 5 दिन काम गरिनँ, भोलिदेखि काम छ, भोलिदेखि चाहिँ एक दिन पनि छुट्टी छैन।
ए दिदी ड्युटीमा हो? म त देखेको पनि छुइनँ आज दिदीलाई झलक्क अहिले नै।
दिदीको छुट्टी छैन, दिदीको छुट्टी हो, दिदीको पनि छुट्टी हो भोलिदेखि ड्युटी। दिदीको त झन् दिदीको त काम सजिलो छ नि त, हप्तामा 3 दिन छुट्टी हुन्छ क्या अरे, 4 दिन काम होला।
म त दिदीको थाहा छ मलाई। म त के उहिले कति मेरो अर्को आइडीबाट दिदीसँग त म 2-3 वर्ष भइसक्यो जोडिएको नि बहिनी डोना हजुरसँग चाहिँ भर्खर भर्खरै यही यिनीहरूकै यो के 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 आएदेखि हो हजुरसँग चाहिँ। दिदीसँग त म पुरानै हो नि त, मेरो अर्को आइडी यो के अरे ब्लक भइदिएर अनि यो आइडी खोल्या पनि 1-1.5 वर्ष भयो।
ए हजुर हजुर, त्यही त, म फेरि यसरी के म कहिले गेस्टमा हतपति आउँदिनँ नि त सिस्टर, अनि म चाहिँ प्रायः कमेन्टमै के जहाँ पनि पुग्छु, तर कमेन्टमा क्या मैले कहिले उयो गर्दिनँ थिएँ, अनि अहिले चाहिँ अति नै भएर अनि आएर बोल्न थालेको।
हजुर।
साथीभाइहरूले बोल्दा बोल्दै नराम्रो बोल्दिनँ भन्दा भन्दै कहिले काहीँ अति गर्नुहुन्छ क्या।
होइन म त यस्तो क्या अब जे होस्
मलाई त अघि बिहान बिहान म लाइभ बसेको नि।
चारैतिरबाट अब यस्तो भयो भनेर सपोर्ट त उसैको गरेको थियो, तर उसैले देखाइदिएर हिँड्यो। अहिले के गर्नु उसैले अब त काबु, अब त डोना बहिनी अब त हेर्नु सोचेर विचार गरेर मजाले चिनेर अनि मात्र सपोर्ट गर्ने हो। अब त छिरिक्क कसैको उपरमा बोल्ने काम पनि छैन।
म त यसरी बोल्दिनँ पनि थिएँ क्या, हाम्रो बडा मारे नानालाई जब गाली गरेँ कि अनि तब चाहिँ मलाई रिस उठ्यो क्या। अब त्यो बालबच्चा अर्काको बालबच्चा रोइराखेको छ, देखि चाहिँ राखेको छ होइन, त्यो बालबच्चा बिचरा भनेर हामी रोइराखेको छौँ नि त, मन त रोएको होला नि त।
अनि बिचरा त्यो कति पीडित डोना बहिनी यस्तो, डोना बहिनी यस्तो, त्यही त
त्यही माथि त्यसको नाथोला उचालेर बुडुक बुडुक गाली गर्नु लाउने हो त।
यस्तो हामी कि त्यही के अरे सावित्राको ठाउँमा एकपल्ट एकछिन 10 मिनट बसेर हेरौँ न के उसलाई कति गाह्रो छ कि अहिले, न आफ्नो कोही साथमा पनि छैन, रात दिन के अरे कुट्नदेखि लिएर मुखमा आए जति बोल्छ भनेपछि त्यो महिलालाई कति पीडा होला के, कति पीडा होला त्यो आइमीलाई।
त्यही भएर म त कसैले अहिलेसम्म कसैले फोटो राखेर अगाडि लिएर यो कराउने हिम्मत गरेको थिएन। मलाई मेरो नानालाई गाली गर्यो, मेरो नानालाई गाली गरेपछि त्यो सावित्रा रुको देखेँ, त्यस पछाडि फोटो ल्याउँदै व्यापार गरेको, मलाई गाली गर्छ, मेरो लास गायब गरिदिन्छ अरे। जसले मेरो लास गायब गरिदिन्छु भनेर तैँले फ्याकाडी लिएर मलाई भोग्छस् नि, तेरै पछि गएर त मर्दाखेरि तेरो मलामी जाने बेलामा हाम्रो राईहरूको त अगुल्ठो बोकेर अगाडि गएर हिँड्छ नि, त्यही हिँड्ने मान्छे हो म,
यस्तो बहिनी हाम्रो पूर्वको दिदी बहिनीहरू हामी कस्तो हुन्छौँ भने कसैसँग के अरे जाइ लागिँदैन, आइ लाग्नेलाई छोडिँदैन है, बुझ्नु भयो नि?
बाँकी राखिँदैन। अनि
कोहीसँग जाइ लागिँदैन, आइ लाग्नेलाई छोडिँदैन र अरिङ्गाललाई नचलाए पनि हुन्छ। अरिङ्गाल हो क्या हामी भनेको पूर्वको अरिङ्गाल हो, नचलाए पनि हुन्छ, चलाउने कोसिस नगरे हुन्छ।
माया दिए पनि मुटु दिन्छौँ, माया मात्रै होइन मुटु पनि दिन्छौँ, फेरि अर्को दिन पर्यो भने अनि फेरि त्यही हो।
म चाहिँ यही भन्छु।
म पनि झापाली हो है। अरे झापाली र स्याङ्जालीको चाहिँ कथा छुट्टै छ है फेरि। त्यो एउटा ग्रुप छ नि, तपाईँहरूले भेट्नु भएको छ टिकटकमा, त्यो दुई तिनजना ब्रदरहरूले दामी टिकटक बनाउँछ नि, झापाली र स्याङ्जालीको यो कमेडी खालको क्या, ओभर मनपर्छ मलाई चाहिँ।
खोइ म पुगेको छैन होला बहिनी त्यतातिर, म त्यहाँसम्म पुगेकी छुइनँ होला हो।
मेरो भरिमा आइरहेको हुन्छ कि
अब हो यस्तो हुन्छ नि त, अब
I'm from Itahari अरे,
यस्तो हुन्छ अब खासै धेरै होइन। अब यति बल्ल मैले अहिले भर्खर मोबाइल चलाएको, काम सकेर के घरको काम।
I'm from Itahari. झन्डा चाहिँ कहाँको? आना तानो ओना माया नन्देशका जस्तो छ झन्डा चाहिँ।
कहाँ हो त्यो? जापान हो।
आना तानो ओना माया नन्देशका, कति लामो है। तिम्रो नाम के भनेर सोध्ने हामीलाई, तिम्रो नाम के हो?
अनि सबै हजुरहरू नै होइन हो नि हौ सपना। राँडी बाँच्नु पाउनु पर्छ भनेर कन्डोको मोरीबाट सास हाल्नु गएको त साला हगेर गई नाकमा।
मेरो झापा हरियमको लिने है।
भोग्दै होला अहिले, बुझ्दै होला मैले यति चाहिँ अलिक गलत गरेछु भनेर त दिमागमा सोच्दै होला कि कहाँनिर गएछु म त केही बुझेन भन्दै बस्दै होला नि।
म त कसैलाई केही भन्दिनँ दिदी बहिनी डोना, म त कसैलाई केही भन्दिनँ, भन्नु पनि नपरोस् भन्दिनँ।
भन्दिनँ, म त राम्रो मान्छे हो।
म त राम्रो मान्छे। यति सपोर्ट गरेको थियो है, यति सपोर्ट गरेको थियो, लास्टमा आएर त है हामीलाई त खाएर
राम्रै देखिन्छ रे नाना डोना दर्शन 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 सम्पूर्णलाई स्वागत छ है साथीहरू, हाम्रो साथीभाइ दिदी बहिनी दाजुभाइहरू सबैलाई।
के भन्छ हौ यो तल फेरि।
भिसी भए आऊ अरे।